नमस्कार, अनलाइन खबरको मनोरञ्जन समाचारमा तपाईलाई स्वागत छ। यति बेला नेपाली चलचित्रका कलाकारलाई अमेरिका जाने र बस्ने भूत सवार छ भन्दा हुन्छ। चलचित्रमा काम पाइन्जेल गर्ने र सुक्का लाग्न थालेपछि अमेरिकातर्फ त्यही चलचित्रमा काम गर्दाको प्रमाणपत्र बुझाएर जाने चलन बढ्दैछ। नायक जीवन लुइटेल पनि अमेरिका गएपछि यस्ता खालका चर्चा भए। जीवनले अमेरिकामा ग्रिन कार्डको प्रोसेस चालेको स्वीकार गरे।
मैले त्यो कुरा बुझ्न गएकै हो, अप्लाई पनि गरेकै हो। अब त्यो
पाइसक्यो कि?
अब त्यो पाइसकेको कुरा त्यो चाहिँ अब प्रोसेसमा छ भन्नु पर्यो।
आखिर देशका एक चर्चित र राम्रो कमाई गरिरहेका नायकलाई किन आवश्यकता पर्यो त ग्रिन कार्डको?
अरू पनि मान्छेका दायराहरू हुन्छन्, कर्तव्यहरू हुन्छन्। अब आफूसँग परिवारहरू जोडेको हुन्छ, अरू अरू पनि चाहना हुन्छ। अब सिङ्गल लाइफमा सिङ्गल एक्लो जीवन, एक्लो मत लिएर मान्छे बाँच्न सक्दैन। त्यही कारणले अब सबैले चाहिँ परिवारको अब सर सदस्यहरूले चाहिँ एकचोटि बुझिहेर्नु न के हुन्छ भन्दाखेरि मैले बुझिदिएको। यसमा लुकाउनु छुपाउनु गर्ने कुनै कुरै छैन। म गएको, म उहाँ गएर चाहिँ त्यो प्रोसेस बुझेको, अप्लाई गरेको।
नाम दाम कमाएर पनि करियरको चिन्ता तपाईँलाई पनि रहेछ होइन त जीवनजी?
अब मलाई मात्र होइन, सबैलाई नेपालमा हरेक प्रोफेसनमा कुनै पनि क्षेत्रमा जो लागिराख्नु भएको छ उहाँहरूलाई आफ्नो भविष्यको चिन्ता पक्कै छ। किनभने हामी हाम्रो देशको सामाजिक अवस्था, हाम्रो देशको राजनीतिक अवस्था, हामी समग्रमा हामी नेपालीहरूको आर्थिक अवस्था, हाम्रो परिवेश, हाम्रो धरातल, हामी कसरी कुन अवस्थामा गुज्रिरहेछौँ, यो सबैलाई चाहिँ अवगत भएको कुरा हो। त्यस कारणले गर्दाखेरि मान्छेले एउटा व्यवसाय गरे पनि, एउटा पेसामा लागे पनि उसले अर्को अवसर खोजिरहेको हुन्छ।
ए, कुरा त्यसो भो। त्यसो भए के तपाईँलाई दर्शकले दिएको मायामा तपाईँले त स्वार्थीपन पो देखाउनु भयो त होइन र?
दर्शकले प्रशस्त माया दिनुभएको छ, सिने क्षेत्रले उभिने एउटा दरिलो ठाउँ दिएको छ। त्यति मात्रै पनि भएर भएन। दर्शकहरू कुन ठाउँ, कुन सामाजिक अवस्थामा छन्, दर्शकहरू कुन आर्थिक अवस्थामा छन्, हाम्रो सिने क्षेत्र राष्ट्रको कुन धरातलमा छ र समग्रमा यसको भविष्य के छ भन्ने कुरा यो देशको विकाससँगै, देशको चाहिँ राजनीतिक अवस्थासँगै, देशको अर्थतन्त्रसँगै, मानिसका गाँस बास कपासको आवश्यकतासँगै जोडिएको हुन्छ। तपाईँ निहालेर हेर्नुहोस्, मूल्याङ्कन गर्न हेर्नुहोस्, देश कुन अवस्थामा गुज्रिरहेछ।
अनि त्यसो भए ग्रिन कार्डको एप्लाई किन त?
कुनै पनि देशमा चाहिँ त्यो देशमा गएर ल मलाई शरण दियो, मैले देशमा खानै पाइनँ, मैले देशमा गर्नै पाइनँ भनेर कहीँ झुकिन गएको होइन। मैले आफ्नो देशको चाहिँ नागरिकता त्यागेर कुनै देशको चाहिँ नागरिकता लिन्छु भन्ने गएको होइन। एउटा तपाईँको चाहिँ एउटा विकसित राष्ट्र, जुन राष्ट्रमा गएपछि धेरै अवसरहरू हुन्छ, त्यो अवसरहरू चाहिँ लिएर भोलि आफ्नो ठाउँमा पनि केही कुराहरू गर्न सकिन्छ। त्यो एउटा सिम्पल लाइसेन्स मात्र पाइहाल्यो भने ठिकै छ, त्यो म भोलि उतै गएर बस्छु भन्ने होइन।
नायिका रेखा थापाले आफ्नो नयाँ चलचित्र राम प्यारीका लागि दिदीका छोरा आवास अधिकारीलाई त पक्का पहिले नै गरिसकेकी छन्। अब उनै रेखाले आवासको जोडीको रूपमा आसमा डिसीलाई पनि पक्का गरेकी हुन्। सुरुवातमा आसमाकै चर्चा चले पनि नाइ नबन्नु ल तीन हेरेपछि आसमालाई नलिने सोच रेखाले बोकेको चर्चा पनि थियो। तर अब भने आसमा टेम्पू ड्राइभरको कथामा बन्ने चलचित्रका लागि पक्का भएकी हुन्। तर रेखाले भने आफ्नो जोडी पाएकी छैनन्। रेखाका लागि सुहाउने जोडी को होला त? चलचित्रलाई सबीर श्रेष्ठले निर्देशन गर्दैछन्। नायक शाहरुख खानको ट्विटरमा फलो गर्नेको संख्या 1.5 करोड पुगेको छ। अमिताभ बच्चनपछि शाहरुख ट्विटरमा फलो गर्नेको संख्या धेरै हुने सेलिब्रेटीको दोस्रो स्थानमा छन्। शाहरुखले आफ्ना प्रशंसकलाई धन्यवाद पनि दिएका छन्। सामाजिक सञ्जालमा सर्वाधिक सक्रिय शाहरुखले भिडियो, ट्विट र चलचित्रको बारेमा जानकारी आफ्ना फ्यानहरूलाई दिने गरेका छन्। शाहरुखसँग समय समयमा उनका फ्यानले ट्विटरमा प्रश्न पनि सोध्ने गरेका छन्। शाहरुखभन्दा सलमान खान करिब 17 लाखले पछि छन्। भारतीय नायिका सनी लियोनीलाई कम्युनिस्ट पार्टी अफ इन्डियाका वरिष्ठ नेता अतुल अन्जानले बलात्कारको घटना बढाएको आरोप लगाएका छन्। उत्तर प्रदेशको गाजीपुरमा आयोजित एक र्यालीलाई सम्बोधन गर्दै उनले सनीलाई बिग्रिएकी महिला भनेर टिप्पणी पनि गरेका छन्। सनीले आफ्नो संवेदना बिर्सिएर युवा भड्काएको आरोप पनि उनले लगाएका छन्। सनीको कन्डमको विज्ञापनले समाज भ्रष्ट बनाएको उनको आरोप छ। विश्व चर्चित गायक जस्टिन बिबरले आफ्नी पूर्व प्रेमिका सेलेना गोमेजलाई अझै बिर्सन सकेका छैनन्। उनले सेलेनालाई लिएर आफ्नो एक म्युजिक भिडियोको छायाङ्कन सुटुक्क गरेको डेली मेलले जनाएको छ। भित्तामा रङ पोतेर लभ एन्ड होप लेखिएको थियो। सेलेना र बिबर करिब 4 वर्ष गहिरो प्रेममा डुबेका थिए। यसपछि उनीहरू अलग भए पनि उनीहरूको सम्बन्ध अझै प्रगाढ रहेको यसबाट पुष्टि हुन्छ।